सन्दिप लामिछानेको मुद्दा हेर्न नमिल्ने सूचीमा राखिएको छ। नेपाल क्रिकेट संघ क्यानले भने आज सन्दिप लामिछानेको सुनवाई भई सफाई पाएमा सन्दिप लामिछानेले टी20 विश्वकपमा भाग लिने सम्भावना रहेको भनेर क्यानले जानकारी दिएका थिए। तर आज पाटन उच्च अदालतले भने सन्दिप लामिछानेको मुद्दा हेर्न नमिल्ने सूचीमा राखेका छन्। दर्शकवृन्दहरू, वैशाख 16 गतेको पेशीमा उच्च अदालतका न्यायाधीश धीर बहादुर चन्द्र र चन्द्रमणि ज्ञवालीको संयुक्त इजलासले सन्दिप लामिछानेको मुद्दा छैटौं नम्बरमा परेको कारण समयको अभावले गर्दा हेर्न नभ्याउनेमा राखिएको थियो। तर वैशाख 23 गते भने प्राथमिकतामा राखी उक्त मुद्दालाई पेशीमा चढाउने भनेको थियो। तर दर्शकवृन्दहरू, आज पनि उच्च अदालतको न्यायाधीश नृपध्वज निरौला र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले सन्दीपको मुद्दा हेर्न नमिल्नेमा राखेका छन्। यदि आज सन्दिप लामिछानेको मुद्दाको सुनवाई भई सन्दीपले सफाई पाएमा भने उनी टी20 विश्वकपमा सहभागी हुने थियो। तर अब भने सन्दिप लामिछानेले टी20 विश्वकप खेल्न नपाइने भएको छ। केही दिन अगाडि सन्दीपले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत पोस्ट गरेका ती पोस्टहरूमा आफूमाथि विश्वकप खेल्न नपाउने गरी षड्यन्त्र भएको र आफूलाई फसाउन खोजिएको भनेर उनले लेख्दै पोस्ट गरेका थिए। र त्यसै क्रममा उनले भने आफूलाई फसाउन खोज्नेहरूको नाम छिट्टै नै सार्वजनिक गरिने भनेर फेसबुक स्ट्याटस मार्फत जानकारी दिएका छन्। सन्दीपले विश्वकप खेल्न नपाइने भएपछि भने अहिले धेरै युवाहरू आक्रोशित देखिएका छन् र आज सन्दीपको मुद्दा हेर्न नमिल्ने भन्ने पोस्टहरूमा धेरै युवाहरूद्वारा कमेन्ट मार्फत आक्रोश पोखिरहेका छन्। दर्शकवृन्दहरू, सन्दिप लामिछानेको मुद्दामा छिट्टै निर्णय हुनुपर्ने तर भएको छैन। सन्दीपले यसपालिको विश्वकप खेल्न नपाइनुको मुख्य कारणहरू के होला र तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।